आइज जाऊ। म यतै छु नि।
20 रुपियाँ दिँदैन।
मामा।
है।
अहिले बिहान जानु गोठो? बिहान र बेलुकै जानुहुन्छ?
हजुर,
लिएर आउनुभयो त अनि कुरो त।
त्यो होटल आउनु चाहिँ बिचरा उ त्यहाँ बसिरहेको त्यो
म त आएको छुइनँ नि त हजुर।
दुईटा आएको कि? कसरी होला नि? 50 रुपियाँ पाउ।
यसले जादु गरे जस्तै तपाईँलाई अनुभव हुनेछ। पाटनासर हिमाली तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
यता 80, यता 50 होला।
आयो सरफ 150मा 2 किलो, फेना सरफ 150मा 2 किलो, धुलाइमा चम्किलो। आयो फेना सरफ। आयो सरफ 150मा 2 किलो, फेना सरफ।
हेलो।
50 रुपियाँ दाजु। अहिले ठुलो खालकै 50 भएको छ। आमामा होइन।
हाम्रा साना साना बच्चाहरू जो
30 रुपियाँ, 30 रुपियाँ भागमा दिने हो।
आमा बुवा पनि हैरान भएका हुन्छन्, ती बच्चाहरूको घाँटीमा हाल्नुहोस् कालो घोडाको नालको औँठी, अनि तपाईँको घरको।
अहिले मान्छे लिएर हतार भयो कि दिदी?
लानुपर्ने थियो। हरियो खुर्सानी कसरी होला?
25 रुपियाँ पावा।
आधी बजी त
यो चाहिँ कसरी हो? 35।
तालुङ्गा, तालुङ्गा कसरी दिने? 20। यो दुईवटा लानु, दुईवटा लानु।
के बेच्न आउनु दिदी? हजुरआमा साग।
यहाँ कति रुपियाँ दिने भने 60 रुपियाँ दिने। त्यो सिमी साग चाहिँ 30 होइन होला, 25 हाल्नु।
हाम्रो सिमी अँ, अचम्म घाँस काटेर होला, सबै जरै उखेर लग्यो कि सबै सक्यो।
अघि उहाँ पर 25मा दिने यहाँ अलिक सस्तो हुन्छ कि भनेर। 30 र 40, 65 होइन, 40 र यो कति हो? 25। ए अँ 65 भयो, 65 भयो। म त भएन कि भनेर नि।
तपाईँले चाहिँ के लिएर आउनु? मैले साग लिएर सक्यो।
उयोको सब्जी चाहिँ राम्रो हुन्छ।
22 रुपियाँ साग छ,
आज त व्रत सब्जी ल्याउनु भएको पोला। ओहो मनिषाजी, हो ए कता हो? जय दाइ, जय दाइ भन्न कता हो?
के हो तिमी त भेटघाट छैन यार। पिकअप के अरे हिजो देखेँ त मैले।
उता स्कुलको पिकअप उताबाट हालेको कि अँ भयो नि,
गाडी चाहिँ खै
घरमै छ नि, बेच्नु आँटेको।
त्यही मान्छे लान्छ न।
त्यसलाई टाइम दिएको छु अब 10 दिनको होइन, अन्त उसलाई नि कागज गरेर नगरपालिकामा नि कागज गरेको छु
ए यहाँ आएको
आउनु पऱ्यो भनेर 10 दिनभित्र आएन भने
कसले बेच्दैन?
अलिकति 50,000 जति सस्तो गरिदिनुपर्छ, कति लगिहाल्छ।
हो
यतिकै छ लिने मान्छे त।
ए।
टाढैबाट हेर्छु।
यो टपरीको लानु पर्थ्यो, तर कसरी पो हो नि?
20 रुपियाँ। काँचो भिन्ने त नानी, अनि भिन्ने आमा भिन्ने त काँचुटीमा ज्याल त अनि।
के ल्याउनु? बोरा मात्रै ल्याउनु।
यो मुला लानुपर्छ। कसरी?
अस्ति हाम्रो केटीहरूले भन्छ, माइली त बुढी भएछ, बुढो
भएन होला।
कति लग्यो?
यो एक मुठा लग्यो, अब एक मुठा हालिदिनु ल। कसको यो मुला?
खै
मान्छे रहेन रहेछ।
ईश्वरले कि
मुला कसरी दिदी? 35। मुला पनि 35 हो। यो चाहिँ कसको हो?
सानो कुरो छ।
यो साथीहरू 10 रुपियाँ मुठो
धनियाँ होइन हौ। आऊ छोरा।
आज लाग्यो क्या ल्याउने।
मान्छे छैन। यो साग चाहिँ 25 20 होला। दुई मुठा
ए भारी चाहिँ यो हो।
20ले दिनुहुन्छ?
मान्छेहरूको देख्दिनँ अनि। खोइ यहाँ उताबाट छिर्नु।
साग लानु पऱ्यो।
होइन, उताबाट छिर्नु न, त्यहाँ बस।
यो र त्यो लानु पऱ्यो।
चार मुठा लाने।
छोटो छोटो रहेछ है। होइन, दुई मुठा लानु।
लगाएको छैन।
छैन नि, कहाँ लाउनु?
ए बिहानै आएको, खै के लिएर आउनु?
म त भर्खर आएको।
25 र 20ले त अनि 45 भयो त।
टमाटर चाहिँ कसरी दिदी?
लान्न अलिकति।
यो पोला कसरी अरे?
60 60।
50 भन्छ अन्त अहिले।
50को यो।
50।
लु लानु लानु, तपाईँ लानु, 25ले 50ले नै लानुहोस् न।
कसले पठाएको?
आमा।
खान निकै बेर लाग्छ होला, अहिले समय राख्नु पर्दैन।
लु छान्नु न राम्रो राम्रो।
अब टमाटर ल्याएको छ त कुनुले घरबाट पठाइदिए।
हजुर। घरदेखि पठाएछ।
कसरी अरे?
80 अरे।
कन्ने अप्ठ्यारो रहेछ।
अहिले टेम्पोमा पठाइदिएको छ।
ए साइले।
60 रुपियाँ।
70 नै लानु। हजुर।
60 रुपियाँ, 70 पुग्दैन।
हो र?
60 मात्रै।
ओ यहाँ रहेछ, उयो।
ओ जागिरी। ओहो,
हजुर हजुर।
बजार पोला खानु पर्छ, पोला।
25। कहिले टिप्नु भएको?
60, 40 रुपियाँ।
कहिले टिप्नु भएको? हिजो।
हिजो बेलुका।
तर म त लान्छु एउटा। प्लास्टिक खै भन्दै त।
टमाटर कसरी हो बहिनी?
80।
हजुर।
80।
खोर्सानी लानुपर्ने थियो। होइन।
हामी पनि भारी किन्न
तिमीहरू भारी लिनु आएको भने
खोइ दिन त मलाई एक पाउ बहिनी, एक पाउ। ए नछानी काम
धेरै जान्छ। सबैजना तपाईँहरू बेच्ने हो कि किन्ने हो? भित्र बस्नु भएको छ त। ऊ है छानिदिँदै हुनुहुन्छ, बहिनीले छानिदिनुहुन्छ नि त त्यहाँ। मैले दिएँ दाजु। आलुमा पखना हो कि खोर्सानी यति हो मेरो सपिङ, केही छैन।
बेलुका होइन।
अलिक तामा
यो के हो भनेको?
त्यो धातु हो, त्यो धातुको बनेको यो रिङ त्यसकै बनेको।
धातु,
तामा पितल नाउको काटी माछा मार्ने जाल घुँघुर काला घोडाको टाप पारा दिएर चानेको छैन हो
काला घोडाको टाप। यो चाहिँ काला घोडाको टाप
हो
आफै बनाएको कि घोडाकै ल्याएको?
होइन, कलकत्ताबाट हामी लिएर आउँछौँ।
यो चाहिँ
त्यो बुटी हो, बुटी बनाएर दिने हो।
खै के के हो के अरे यिनीहरू के हो यो? यिनीहरू चाहिँ घोडाको चाप,
घोडाको चाप होइन, घोडाको टाप।
यिनीहरू चाहिँ चाप हो कि भन्ने।
त तपाईँ लगाउने भने तपाईँ।
कहाँ लानु त पर्थ्यो कि। 40मा दिनु ल, 40मा दिनु होला। 40। यो उयो चाहिँ सोप चाहिँ सोप पो लान्छु। 20 रुपियाँ नै रहेछ। कता हो? ए चाटो कहाँ चाट्दैछ त यसले? उता जा, कहाँ चाट्दैछ? छैन होला है। हटामारा तपाईँ। ए यो त कसको गिलास फेरि? रक्सी खाएर फ्यालेछ नि कसले। टमाटर त यो खुब राम्रो रहेछ, तर महँगो भयो क्या बहिनी। 20 रुपियाँ भात। यहाँ चाहिँ राम्रो रहेछ हौ टमाटर। कस्तो तनाव भयो कि अब 20 रुपियाँ रहेन रहेछ। ए छैन त। यो रन्छ रहेछ। गोजुको कसको? ए 40 रुपियाँ नि पुगेन। भारो भारो।
150मा 2 किलो फेना सरप, 150मा 2 किलो धुलाइमा चम्किलो आयो फेना सरप। आयो सरप 150मा 2 किलो फेना सरप, 150मा 2 किलो धुलाइमा चम्किलो आयो फेना सरप।
150मा 2 किलो धुलाइमा चम्किलो।
आयो सरप 150मा 2 किलो फेना सरप, 150मा 2 किलो धुलाइमा चम्किलो आयो फेना सरप। आयो सरप 150मा 2 किलो फेना सरप, 150मा 2 किलो फेना सरप, 150मा 2 किलो धुलाइमा चम्किलो आयो फेना सरप। आयो सरप 150मा 2 किलो फेना सरप, 150मा 2 किलो धुलाइमा चम्किलो आयो फेना सरप।
ए झन् 70 रुपियाँ।
पैसा दियो अद।
यो त राम्रो रहेछ नि फेरि। झऱ्यो तिन चारवटा झऱ्यो, तिन चारवटा झऱ्यो। पैसा दिएको थिएँ त मैले 70 30 रुपियाँ फिर्ता दिनुपर्छ।
टमाटर ल्याएको थियो अनि अलिअलि
धुलाइमा चम्किलो
कसरी
भन्दा आउँदैन।
यो के अरे उयो नै सानै जातको हो कि चिचिला हो यो? चिचिला चाहिँ हो।
10 रुपियाँ घट्छ अरे अनि के?
के छ त? एउटा यहाँ ल्याएपछि बनाएर ल्याइदिनु ल।
म त नम्बर थियो पहिले।
बजार बजार
हजुर। हजुर।
सागर। सेलरोटी खाने। हेलो, ए म यहाँ बजारमै छु कि निस्केको त हामी हो। दिदी हामी लाग्छौँ ल। हजुर अब उता घरमा पर्दैन, खाँदिनँ त। अब मिलाउनु न।
आँप किन्नुभएको?
त्यो त चस्मा लगाएर पो हेर्नुपर्ने हुँदो रहेछ त, यत्रो ठुलो के।
कसरी रहेछ मकै आज? ए नानी बाबु आज त भिड रहेछ त है, भर्खर आउनुभयो।
लिन सक्नुहुनेछ। मात्र 20 रुपैयाँ, 20 रुपैयाँ, मात्र 20 रुपैयाँ।
के छ त हौ उतै?
आज फर्स्ट टाइम हो सुँगुर मासु पाएको जय, फर्स्ट टाइम हो।
सुँगुरको मासु पाइन्छ त। ऊ त्यहाँ तलतिर छ।
ल ल रक्छ भने ल्याइदिन्छु ल।
पानी लगाइराख्दा ओजेलमा राख्दा चाहिँ हुन्छ कि।
अनि ल्याइदिएको कि
थपिदिन्छ पात भाँचिरहेको छ कि सबैको। 100 रुपियाँ माना।
100 रुपियाँ माना नि।
लाने त हुन्छ, अरू त्यसले पो लाने।
शिलाजित। शिलाजित।
के हुन्छ त्यसले?
त्यो ढाड कम्मर दुख्ने।
काम बताइदिनु पऱ्यो नि त।
यो 50 रुपियाँ। त्यो ढाड कम्मर दुख्यो भने काम आउँछ क्या, ग्यास्ट्रिकलाई, पत्थरीलाई, डायबिटिज, सुगरलाई काम आउँछ, रगत सफा गर्छ।
शिलाजित चाहिँ के गर्नु त्यो चाहिँ?
यो मड्क्यो काट्यो चोटपटक लाग्यो भने टक्क
दल्नु कि खानु, दल्नु कि खानु भने क्या हो। त्यसले चाहिँ घाँटी दुखेको चाहिँ निकै हुन्छ साँच्चीकै।
यो मासी फल त चट्टै भयो। त्यो अलैँची जस्तोले चाहिँ मासी फल हो
अँ त्यसले पनि हुन्छ, अब त्यसले पनि हुन्छ।
त्यो कपुरदेखि यतापट्टि त्यसको नाम के अरे? मासी फल। मासी फल स्वादै हराउँछ हौ त्यसले।
ओहो दाजु फर्केको पो
ठिक छ।
शिलाजित पो किन्न थालेँ।
शिलाजित भेला पारेछ। लसुन ओहो दाजु बजार आएको दाजु? फर्केको पनि पो त।
फर्किसक्यो।
के ल्याउनु भएको लसुन?
लसुन
ए साफ नै फलाउनु भएछ त लसुन त, अनि
होइन,
साफ नै फलाउनु भएछ नि।